म अहिले 72 वर्षको भएँ, मैले देख्ने छ यत्तिकै छ। म यो ठाउँमा आएर काठमाडौँ आएको 54 वर्ष भयो, मैले यत्तिकै देखाएको छु, मैले कुनै वर्ष पनि छुटाएको छैन। हिन्दू सनातन धर्म हुनुपर्छ। दुनियाँ यत्रो जाने जनताहरू यसरी लागिपरेको छ, तर हिन्दू राष्ट्र भनेको के हो भन्छ अहिले यो नेता भनाउँदाहरूले भन्दाखेरि दुःख लाग्दो रहेछ।
आजको दिन चाहिँ भाङ र गाँजाहरू पनि प्रयोग गर्छन्,
गर्छन्, तर त्यो त्यति राम्रो चिज होइन, होइन मलाई त्यति राम्रो चिज होइन।
राम्रो होइन जस्तो लाग्छ,
हो खानेले खान्छन्, अब त्यो विकृति जस्तो लाग्छ मलाई, त्यति राम्रो होइन।
त्यसलाई चाहिँ हटाउनु पर्यो।
त्यो हुँदैन, हटाउनै पर्छ। आज दियो भने भोलि त्यही क्लोथमै लाग्छ फेरि। प्रसाद भनेको रूपमा खाने, पञ्चामृत खाने अलिकति भन्ने कुरा बेग्लै हो। अब सधैँ बसेर यसरी खान लाग्यो भने त त्यो त विकृति एकदम आयो। त्यो प्रसादको रूपले खाउँ भन्ने मात्रै हो, नत्र खाइहाल्नुपर्छ भन्ने यसले चाहिँ नि कुनैलाई राम्रो चाहिँ हुँदै हुँदैन।
शिवरात्रिको दिन भाङ र गाँजा खाएको
त्यो मन पर्दैन मलाई, खान हुँदैन त्यो, अन्त्य गर्नुपर्छ।
त्यो अन्त्य गर्नुपर्छ।
अज्ञानताबाट ज्ञानतर्फ है, अँध्यारोबाट उज्यालोतिर, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय र मृत्युमा अमृतम गमय है। मृत्युबाट अमृततर्फ है, असतबाट सत्यतर्फ र अज्ञानताबाट उज्यालोतर्फ है, अँध्यारोबाट उज्यालोतर्फ लैजाने ती आराध्य देवको हामी चाहिँ एकदमै सभक्ति हामी चाहिँ उहाँलाई नमन गर्छौँ। युवाहरू सचेत हुनुपर्छ, आफ्नो स्वास्थ्यप्रति सजग हुनुपर्छ। स्वास्थ्य राम्रो भयो भने मात्रै हामी हरेक प्रगति गर्न सक्छौँ। समृद्धिको लागि, ज्ञानको लागि स्वस्थ शरीर आवश्यक छ अनि शान्त मन आवश्यक छ। त्यसै गरी प्रफुल्ल भाव जरुरी छ र जागृत चेतना हुनु जरुरी छ।
आज विशेष गरी भाङ सेवन गर्नु कतिको उचित जस्तो लाग्छ?
एकदमै सरासर गलत हो। आज भाङ सेवन गर्ने होइन, हामी त्यो एउटा सिम्बोलिक रूपमा भाङ धतुरो अथवा नसा भनेको नराम्रो कुरा हो के। नराम्रो कुरा त आज त्याग्ने दिन हो। शिवरात्रिकोबाट केही पनि छैन। हामीसँग अहङ्कार छ, रिस छ, आलस्यता छ भने त्यो त्याग्ने, प्रेम, दया, माया, करुणा, अरूको कल्याण, यस्ता कुराहरू भित्राउने दिन हो र आफू यो ध्यान गर्ने दिन हो विशेष गरेर है। यो विशेष शिवरात्रि पर्वको उपलक्ष्यमा म यहाँहरूलाई पनि, यहाँ मिडियाकर्मी हुनुहुन्छ, यहाँहरू पनि आज तपाईँहरू जति वर्षको हुनुभयो त्यति मिनट सक्नुहुन्छ यहीँ ध्यान गर्नुहोस्, नभए घरमा गएर त्यति मिनट आँखा चिम गरेर आफूलाई हेर्नुहोस्। तपाईँभित्र साक्षात् भगवान् हुनुहुन्छ, शिवजी तपाईँभित्रै हुनुहुन्छ, तपाईँले दर्शन पाउन सक्नुहुन्छ त्यहाँ, जसले तपाईँको धड्कन धड्काइरहेको छ र जीवित तुल्याएको छ हामीलाई र चेतनाले भरिदिएको छ हामीलाई।
Good TV, do good, be good.
काठमाडौँको भिडभाडमा आरामदायी र आकर्षक फर्निचर खोज्ने क्रममा मैले चाहेका सम्पूर्ण फर्निचरहरू एकै ठाउँमा पाएँ। मैले त मेरो घर, अफिस तथा रेस्टुरेन्ट सजाउने जिम्मा लक्स सोफा एन्ड फर्निचर डेकोरलाई दिएँ। अब पालो तपाईहरूको। Lux sofa and furniture decor, Sitapaila, Kathmandu.
Hello, नमस्ते बुवा, हजुरको शुभ नाम?
नमस्ते। मेरो बृहस्पति पौडेल।
आज पूजा गर्न आउनुभयो,
हजुर, पूजा पनि गरौँ, दर्शन गरौँ।
भित्रै दर्शन गर्नुभयो?
गरेको छैन, अब ज्येष्ठ नागरिकको पत्र छ, त्यो लिएर भित्र पस्ने हो अब।
भित्र पस्ने भर्खरै।
हजुर हजुर।
जस्तै आज महाशिवरात्रि, अब यत्रो धेरै भक्तजनहरू आउनुहुन्छ, खासमा यो शिवरात्रि चाहिँ कहिलेदेखि कसरी किन मनाइन्छ होला जस्तो लाग्छ बुवा?
यो त मलाई त्यति जानकारी त छैन। म अहिले 72 वर्षको भएँ, मैले देख्ने छ यत्तिकै छ। म यो ठाउँमा आएर काठमाडौँ आएको 54 वर्ष भयो, मैले यत्तिकै देखाएको छु, मैले कुनै वर्ष पनि छुटाएको छैन। हिन्दू सनातन धर्म हुनुपर्छ। दुनियाँ यत्रो जाने जनताहरू यसरी लागिपरेको छ, तर हिन्दू राष्ट्र भनेको के हो भन्छ अहिले यो नेता भनाउँदाहरूले भन्दाखेरि दुःख लाग्दो रहेछ। त्यो साह्रै दुःख लागेको छ। हिन्दू राष्ट्र अनिवार्य चाहिन्छ। अब आउने सरकारले हिन्दू राष्ट्र घोषणा गरेर शान्तिपूर्ण वातावरण मिलाउनुपर्छ भन्ने मेरो धारणा छ।
महाशिवरात्रिको एउटा विशेष चाहिँ कुरा के हुन्छ होला बुवा?
अब श्रीमती र पार्वतीको र शिवजीको एउटा अडान, एउटा प्रतिबद्धता जस्तो मलाई लाग्छ।
प्रेम विवाह।
प्रेम भएर हजुर
अनि जस्तै आजको दिन चाहिँ भाङ र गाँजाहरू पनि प्रयोग गर्छन्,
गर्छन्, तर त्यो त्यति राम्रो चिज होइन।
राम्रो होइन जस्तो लाग्छ,
होइन, मलाई त्यति राम्रो चिज होइन। अब खानेले खान्छन्, अब त्यो विकृति जस्तो लाग्छ मलाई, त्यति राम्रो होइन।
त्यसलाई चाहिँ हटाउनु पर्यो,
त्यो हुँदैन, हटाउनै पर्छ। आज दियो भने भोलि त्यही क्लोथमै लाग्छ फेरि। त्यो
यसले अब आस्थालाई बिगार्छ भनौँ न।
आस्थालाई बिगार्छ एकदम।
अब कति चाहिँ कुरा आउँछ भने शिवजी भगवान्ले नै खानुहुन्छ।
अलिअलि प्रसाद भनेको रूपमा खाने, पञ्चामृत खाने अलिकति भन्ने कुरा बेग्लै हो। अब सधैँ बसेर यसरी खान लाग्यो भने त त्यो त विकृति एकदम आयो।
अब आउने
मलाई चाहिँ त्यो मन पर्दैन, एकदम मन पर्दैन।
यङ जेनेरेसन जस्तै हामी जस्तै उनीहरूले पनि अब सिक्दैछ जस्तो लाग्छ कि यो शिवरात्रिको दिन चाहिँ भाङ खानुपर्छ, गाँजा खानुपर्छ।
अब त्यो प्रसादको रूपले खाउँ भन्ने मात्रै हो, नत्र खाइहाल्नुपर्छ भन्ने यसले चाहिँ नि कुनैलाई राम्रो चाहिँ हुँदै हुँदैन,
भाङ गाँजाले शिवरात्रिलाई बिगारेको जस्तो लाग्छ तपाईँलाई?
एकदम एकदम हुँदैन। त्यो खाने चिजै होइन त्यो।
यो प्रति चाहिँ सरकारको ध्यान जाओस् भन्ने पनि।
म पनि खान्न अहिलेसम्म कुनै भाङ धतुरो चुरोट बिँडी खैनी केही खाएको छैन। त्यसले गर्दाखेरि म विरोधी छु यसमा।
हस्, धन्यवाद।
धन्यवाद।
हेलो बुवा, नमस्ते।
नमस्ते, छविलाल पौडेल।
हजुरको शुभ नाम? हजुरले पनि दर्शन गर्नुभयो?
छैन, अब हामी दाजुभाइ हो, सँगै जाने।
हजुर। अनि तपाईँलाई चाहिँ शिवरात्रि किन मनाइन्छ जस्तो लाग्छ त बुवा, हजुरको विचारमा चाहिँ?
शिवरात्रि अब उहाँले भन्नुभयो सबै त्यही हो क्या, सबै उहाँले दाजुले भनेको जस्तै सबै एउटै हो।
तपाईँलाई पनि यो शिवरात्रिको दिन भाङ र गाँजा खाएको
त्यो मन पर्दैन मलाई, खाना हुँदैन, त्यो अन्त्य गर्नुपर्छ।
त्यो अन्त्य गर्नुपर्छ। हस् बुवा, धन्यवाद।
धन्यवाद।
हेलो, नमस्ते।
हजुर नमस्कार। हजुर, मेरो रामहरि गौतम।
हजुरको शुभ नाम? आज महाशिवरात्रि कस्तो भइरहेछ?
गजब भइरहेछ अरू।
तपाईँ पानी लिएर होइन पिएर जानु होला भनेर चाहिँ यो चाहिँ यसरी शिवरात्रिको बेलामा राखिराखेको चाहिँ कति भयो?
हामीले पहिलो पटक हो यो चाहिँ।
अहिले पहिलो पटक राख्दै हुनुहुन्छ, कुन हिसाबले राख्नु?
हजुर हजुर हजुर। होइन, हामी त अब यहाँ जो भक्तजनहरू हुनुहुन्छ उहाँहरू अब यो घाममा प्यासको अवस्था कसैलाई पनि नहोस् होइन, कमसेकम दर्शन गरेपछि दर्शन गर्नु जाँदाखेरि प्यास मेटेर जान सक्नुहोस् भन्ने हिसाबले हाम्रो सानो प्रयास हो यो।
सानो भनेपछि भर्खरै अहिलेदेखि यो शिवरात्रिबाट स्टार्ट गर्नुभयो, दर्शन गर्नुभयो?
हजुर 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 हो हजुर, हामी हिजो नै गऱ्यौँ, आज हजुरहरूको लागि।
ए हजुर, तपाईँलाई के अरे आज शिवरात्रि विशेष गरी किन मनाइन्छ होला जस्तो लाग्छ?
शिवरात्रि भनेको यो के छ भने यो सबै यो ब्रह्माण्डको यो सर्जक सृष्टिकर्ता भगवान् शिवजी हो। त्यही लाई सम्झेर उहाँप्रति हामी सभक्ति हामी स्मरण गर्छौँ। र शिवरात्रि अर्को के छ भने यो अज्ञानताबाट ज्ञानतर्फ है, अँध्यारोबाट उज्यालोतिर, असतोमा सद्गमय, तमसोमा ज्योतिर्गमय र मृत्युमा अमृतम गमय है, मृत्युबाट अमृततर्फ है, असतबाट सत्यतर्फ र अज्ञानताबाट उज्यालोतर्फ है, अँध्यारोबाट उज्यालोतर्फ लैजाने ती आराध्य देवको हामी चाहिँ एकदमै हामी सभक्ति हामी चाहिँ उहाँलाई नमन गर्छौँ।
शिवरात्रिसँग महादेवको अहिले यो महाशिवरात्रिसँग चाहिँ भाङ र गाँजाको नै कुरा आउँछ।
ए त्यो चाहिँ सरासर गलत हो है। त्यो चाहिँ अब बुझ्नुपर्छ हामी, अब कसले त्यो फैलायो बिचमा, त्यस्तो होइन। वास्तवमा शिवजी भनेको अत्यन्तै कल्याणकारी देवता, उहाँ सृष्टिकर्ता पनि हो र संहारकर्ता पनि। त्यसैले उहाँको त्यो गाँजा भाङ धतुरो नसासँग उहाँको सम्बन्ध छैन। अहिले विकृतिको रूपमा आएको हो। बिस्तारै जब हाम्रो चेतनामा वृद्धि हुन्छ, बिस्तारै अब मान्छेमा अहिले चेतनाको उसमा वृद्धि भइरहेको छ। जब यो सबैमा आउँछ नि, यी कुराहरू हराउँछन् बिस्तारै।
जस्तै अहिले अब यङ जेनेरेसन उत्पत्ति हुँदैछ, सबै भाङ र महाशिवरात्रिलाई शिवरात्रिभन्दा पनि बढी भाङ र गाँजाको रूपमा लिइरहेको छ क्या।
होइन, त्यो हेर्नु त्यस्तो त हामी देख्दैनौँ है, हामी पनि यहाँ हेरिरहेका छौँ। अब केही मान्छेहरूमा त्यस्तो हुन्छ, हेर्नु यो संसारमा सबै राम्रो हुन्छ भन्ने हामीले त्यो नराम्रो मात्रै पनि देख्दैनौँ होइन। जस्तो फुलको आँखामा फुलै संसार हो, यहाँ सबै हामी भक्तजन राम्रा मान्छे मात्रै देख्छौँ। तपाईँहरू कतै कुनाकानी देख्नुभयो होला, तर त्यो भएको भए त्यो राम्रो होइन। युवाहरू सचेत हुनुपर्छ, आफ्नो स्वास्थ्यप्रति सजग हुनुपर्छ। स्वास्थ्य राम्रो भयो भने मात्रै हामी हरेक प्रगति गर्न सक्छौँ। समृद्धिको लागि, ज्ञानको लागि स्वस्थ शरीर आवश्यक छ, अनि शान्त मन आवश्यक छ। त्यसै गरी प्रफुल्ल भाव जरुरी छ।
र जागृत चेतना हुनु जरुरी छ। हजुर,
आज विशेष गरी भाङ सेवन गर्नु कतिको उचित जस्तो लाग्छ?
एकदमै सरासर गलत हो। आज भाङ सेवन गर्ने होइन, हामी त्यो एउटा सिम्बोलिक रूपमा भाङ धतुरो अथवा नसा भनेको नराम्रो कुरा हो के। नराम्रो कुरा त आज त्याग्ने दिन हो। शिवरात्रिकोबाट केही पनि छैन, हामीसँग अहङ्कार छ, रिस छ, आलस्यता छ भने त्यो त्याग्ने, प्रेम, दया, माया, करुणा, अरूको कल्याण, यस्ता कुराहरू भित्राउने दिन हो र आफू यो ध्यान गर्ने दिन हो विशेष गरेर है। यो विशेष यो शिवरात्रि पर्वको उपलक्ष्यमा म यहाँहरूलाई पनि, यहाँ मिडियाकर्मी हुनुहुन्छ, यहाँहरू पनि आज तपाईँहरू जति वर्षको हुनुभयो त्यति मिनट सक्नुहुन्छ यहीँ ध्यान गर्नुहोस्, नभए घरमा गएर त्यति मिनट आँखा चिम गरेर आफूलाई हेर्नुहोस्। तपाईँभित्र साक्षात् भगवान् हुनुहुन्छ, शिवजी तपाईँभित्रै हुनुहुन्छ, तपाईँले दर्शन पाउन सक्नुहुन्छ त्यहाँ, जसले तपाईँको धड्कन धड्काइरहेको छ र जीवित तुल्याएको छ हामीलाई र चेतनाले भरिदिएको छ हामीलाई। हस्
हस्, धन्यवाद। महाशिवरात्रि।
हस्, यहाँहरू सबैलाई शुभकामना महाशिवरात्रिको उपलक्ष्यमा।
धन्यवाद।
जय होस्।